जय मसीह, नमस्कार। म मकल राई बान्तवा यहाँहरूको बिचमा पुनः अर्को एपिसोडमा एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु सदा चाहिँ। र विशेष गरेर आज हामी फरक भिडियो बनाउँदैछौँ, जुन चाहिँ हामी मिडियाबाट प्रसारण भएको भिडियोको रियाक्सन भिडियो लिएर हामी उपस्थित भएका छौँ। र जो व्यक्ति हुनुहुन्छ हामीले भक्ति थामीको विषयमा, जो चाहिँ कलाकार पनि हुनुहुन्छ र उहाँको एउटा गवाही थियो र एक समयमा उहाँको परिवारको विषयमा हामीले गवाही खिचेका थियौँ र त्यसबाट उहाँले कस्तो खालको प्रतिक्रिया पाउनुभयो र उहाँ अहिले फेरि अर्को परिवार चाहिँ एउटा उहाँले बनाइसक्नु भएको अवस्था छ र सानो बालक पनि बालकसँग हामी यहाँ देख्न सक्छौँ। र यो विषयमा हामी कुरा गर्नको लागि चाहिँ म यो भिडियोतिर तपाईँलाई जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद। अनि सबैलाई जय मसीह।
जय मसीह। यहाँको चाहिँ धेरै मानिसहरूले तपाईँको भिडियो हेऱ्यो र त्यसको रियाक्सन पनि पायो। तपाईँले जस्तो त्यसको बारेमा छोटो के भन्न चाहनुहुन्छ, जुनले चाहिँ कतिजना व्यक्तिसँग चाहिँ पुग्यो र तपाईँले त्यसको प्रतिक्रिया चाहिँ तपाईँले कसरी पाउनुभयो त्यो भिडियोको चाहिँ?
भिडियो सुन्नमा आएको छ, अब धेरैले हेर्नुभएको छ भनेर मैले सुनेको पनि छु। अनि विशेष गरी हेर्नुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि धेरैले आशिष पनि पाउनुभएको छ, अनि कतिजना चाहिँ फेरि प्रभुमा आउनु पनि भएको छ भन्ने पनि सुनेको छु। उहाँहरूलाई धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। अनि विशेष गरी के हो त भन्दाखेरि म के भन्न चाहन्छु त भन्दा त्यो भिडियो हेरेर चाहिँ मेरो त्यो पहिलाको जीवन गवाईको त्यो भिडियो हेरेर जसरी हुन त मैले चिन्दिनँ, परमेश्वरले त्यो हृदय दिनुभयो। युकेबाट एकजना पास्टर पाउल रिङजी गुरुङले चाहिँ नेपाली 65,000 मलाई सहायता गर्नुभएको थियो, विशेष गरी उहाँलाई। अनि त्यस पछाडि फेरि नेदरल्यान्डबाट चाहिँ बिना राईले चाहिँ मलाई फेरि नेपाली 12,700 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। त्यसको निमित्त उहाँलाई चाहिँ मेरो हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरले चाहिँ उहाँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्, त्यो हृदयहरू अझै पनि दिनुभएको होस्। धेरै ठाउँहरूमा त्यस्तै गरेर सहायता नपुगेको ठाउँहरू धेरै हुन सक्छन्, छन् पनि होइन। त्यस्तो ठाउँहरूमा चाहिँ अझ पुग्न सकेको होस्, उहाँहरूले सोचेको कुराहरू चाहिँ परमेश्वरको राज्यमा चाहिँ पुरा हुन सकेको होस् भन्न चाहन्छु।
यहाँ गायिका पनि हुनुहुन्छ, तपाईँको त्यो गीत हामी सुनौँ, त्यसपछि अरू कुराहरू हामी अगाडि बढाउँ। छोटो त्यो गुनगुनाइदिनुहोस् न।
गीत पहिला गरिएको गीत खोज्दै थिएँ मेरा।
त्यही हो, हजुर
हुन्छ। यो पनि दर्शकले कति हेरिसक्नु भएको छ। मेरो त्यो गीत चाहिँ फेरि पनि म गाउनेछु। खोज्दै थिएँ मेरा हृदय सधैँ आनन्द लिने ठाउँ, खोज्दै थिएँ मेरा हृदय सधैँ आनन्द लिने ठाउँ, जो सुने मैले पवित्र आत्मा येशूको लिँदैनौ। यो गीत चाहिँ मेरो पहिलो कोसेलीको रूपमा चाहिँ आएको थियो। अहिले पनि गीत निकाल्ने भन्ने तयारीमा चाहिँ छु।
के त्यसको लागि के होमवर्क गर्दै हुनुहुन्छ?
त्यसको लागि गीत बनिसकेको छ, अनि सङ्गीत हाल्नको लागि चाहिँ मैले हाम्रै उहाँ पनि एकदम वरिष्ठ गायक हुनुहुन्छ रमण थामी, सबैले चिन्नुहुन्छ। रमण थामीलाई चाहिँ मैले त्यो गीत दिएको छु। आराधनाको गीत छ त्यो चाहिँ, आराधनाको निमित्त भनेर चाहिँ तयार पारेको गीत छ।
कहिलेसम्म हामी त्यसलाई सुन्न सक्छौँ होला?
त्यो सुन्न सक्ने गीत तयार भएर पनि सङ्गीत पनि तयार भइसक्यो। अब त्यसलाई निकाल्नको लागि अब परमेश्वरको इच्छा कहिले छ होइन, त्यसको लागि चाहिँ विशेषतः अब आर्थिकहरू जुट्न आवश्यकता छ। त्यो जुट्ने त्यो एकदम योजना पनि बन्दै पनि छ फेरि हाम्रो मण्डलीहरूबाट।
जस्तो पहिलेको समयमा तपाईँको जुन भिडियो रेकर्ड गर्दाखेरि तपाईँ त्यतिखेर चाहिँ एउटा परिवार बिग्रेर एक प्रकारको हुनुहुन्थ्यो, एक प्रकारले एकदमै के भन्ने त्यो अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
तर अहिले तपाईँले एउटा बच्चा पनि बोकिराख्नु भएको छ, तपाईँको विवाह पनि भयो, पवित्र विवाह भयो, अनि एउटा परिवार रिस्टोर भएको छ, परिवार चाहिँ पुनर्स्थापित भएको छ। यो कसरी भयो तपाईँले यो डिटेलमा भनिदिनु न, कसरी तपाईँको बिहे भयो अनि अहिले के गर्दै हुनुहुन्छ समग्रमा भनिदिनु भयो, सायद दर्शकहरू चाहिँ एकदमै आशिषित हुनेछ।
हुन्छ, धन्यवाद यो क्वेसनको निमित्त पनि, किनकि यही कुरामा चाहिँ धेरै मेरो दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले जसरी फेसबुकहरूमा अनि भेट्दाखेरि फोनहरूमा नि त कता गइस् के गरिस् भन्ने कुराहरू साथीहरूले नि भन्नुहुन्छ भने अरूले पनि त्यस्तै कुराहरू गर्नुहुन्छ। यो मैले बताउनै पर्छ। विशेष गरी परमेश्वरलाई धन्यवाद। परमेश्वरले चाहिँ कहिले पनि निराशा पार्नुहुन्न भन्ने कुरा चाहिँ म यहाँबाट पनि बताउन चाहन्छु। म त्यति बेलाको अवस्थामा परिवारबाट टाढा थिएँ। म एक हिसाबबाट चाहिँ म एकदमै धेरै परिवारबाट टाढा भएर एकदम पीडित अवस्थामा, परिवारबाट पीडित फेरि होइन, त्यो अवस्थामा थिएँ भने अहिले मलाई परमेश्वरले दिनुभएको छ, मलाई पूर्ण परिवार चाहिँ दिनुभएको छ। यो कसरी भयो त भन्दाखेरि अब यसै युट्युबबाट चाहिँ जो भिडियोहरू हेर्ने क्रममा चाहिँ नि अहिले हाल मेरो श्रीमानले चाहिँ हेर्नुभएको रहेछ। अनि उहाँको पनि कथा व्यथा चाहिँ एकदमै यस्तै मेरो जस्तै हो।
उहाँको नाम भनिदिनु।
उहाँको नाम चाहिँ, मेरो श्रीमानको नाम चाहिँ तितस थामी, तितस राज थामी हुनुहुन्छ उहाँको नाम चाहिँ।
उहाँको नाम
अनि हेर्नुभएछ, अनि उहाँले पनि हाम्रो खुसी सरलाई चिन्नु हुँदो रहेछ। अनि त्यस पछाडि मैले पनि उहाँलाई चिन्थेँ। अनि चिनिसके पछाडि उहाँ मार्फत चाहिँ हामी भेटघाट भइकन अनि हाम्रो मण्डलीबाट एकदमै राम्रोसँग विवाह भयो। परमेश्वरले धेरै आशिष दिनुभयो। एकदम सहज तरिकाबाट राम्रो ढङ्गबाट चाहिँ हाम्रो विवाह भयो मण्डलीमा। मैले विवाह चाहिँ बारबिसेको विजय ज्योति मण्डलीबाट चाहिँ मैले गरेँ। त्यहाँबाट गाउँको मेरो त्यो चाहिँ माइती मण्डली, त्यहाँबाट चाहिँ गरेँ मैले विवाह। अहिले मेरो चाहिँ यहाँ साथमा छोरी पनि छिन्, बिहा गरेको 2 पुरा भएर 3 लाग्यो मङ्सिरमा।
अहिले सुतेको छ।
हजुर, बिहा चाहिँ हाम्रो त्यसरी भएको। अहिले हामी प्रभुमा अब सेवाकाई गर्दै पनि छौँ। अनि बाँकी अब हाम्रो व्यावसायिक रूपमा चाहिँ हामीले अलि त्यस्तै तरकारीहरू लगाउने क्रमहरू चाहिँ भइराखेको छ।
कहाँ बस्नुहुन्छ?
चरीकोटमा बस्छु।
तपाईँको स्थायी त्यहाँ अहिलेको
त्यहाँ चाहिँ अब स्थायी नै चाहिँ होइन, स्थायी घर त अब उता आलमपु भइहाल्यो। त्यहाँ चाहिँ हामी अब बस्छौँ, सेवा गरेर अहिले त्यहाँ चाहिँ बसिराखेका छौँ।
जस्तो सेवकाई, जस्तो अब यहाँले पहिले पनि म चाहिँ इसाई गीतहरू गाउँछु भन्नुभएको थियो, अनि त्यतिखेर चाहिँ अब धेरै कुराहरू सेयर गर्नुभएको थियो होइन। अहिले त्यो पनि भिडियो छ, दर्शकहरूले फलो गर्न सक्नुहुनेछ, जसले फलो गर्नुभएको छैन। र अब जस्तो अब तपाईँले आफ्नो व्यावसायिक रूपमा त गरिराख्नु भएको छ, अनि बच्चा पनि हुर्काउनुहुन्छ, अनि सेवकाईको क्षेत्रमा चाहिँ अब के गर्छु, अब एउटा म्युजिकमा पनि अब भिडियोहरू अथवा अडियो ल्याउने कुरा त गर्दै हुनुहुन्छ, त्योभन्दा चाहिँ सेवामा चाहिँ तपाईँ कसरी संलग्न हुनुहुन्छ अहिले?
सेवामा चाहिँ यस्तो हो, अब मैले मेरो जसरी अब परिवार सम्हाल्ने कुरा, म एउटा आमा भएको कारणले गर्दाखेरि मेरो परिवार सम्हाल्ने कुरा अनि त्यस पछाडि अब सेवाकाई फुल्ली रूपमा त मेरो श्रीमानले गर्नुहुन्छ, मैले चाहिँ मेरो श्रीमानलाई मैले सहायता गर्ने कामहरू गर्छु। अनि अर्को कुरा चाहिँ मण्डलीमा मैले भनेको बाल सङ्गति मैले यहाँ जसरी चलाइराखेको थिएँ काठमाडौँमा, त्यसै गरी बाल सङ्गति चलाउँछु। अनि जवानहरूलाई चाहिँ अब म यस साङ्गीतिक कुराहरू नै जसरी डान्स सिकाउने अनि त्यस पछाडि गीतहरू सिकाउने गर्छु जवानलाई। विशेष गरी चाहिँ मैले बाल सङ्गतिमा चाहिँ मैले लिड गरिराखेको छु। अनि आमा दिदी बहिनीमा भयो, यसरी चाहिँ मैले गर्छु।
आदरणीय दर्शकवृन्द, जो जति एमबी मिडियालाई हेरिराख्नु भएको छ, विशेष गरेर आज हामीले उहाँसँग केही प्रश्न पनि हामीले सोधिसकेका छौँ। उहाँलाई एउटा यो एमबी मिडियाबाट बनाएको भिडियोको हामी प्रतिक्रिया, रियाक्सन हामी हेरिराखेको थियौँ र उहाँले भन्दै हुनुहुन्थ्यो जुन एउटा उहाँको चाहिँ एउटा टुटेको परिवार अनि त्यसलाई धेरै दर्शकहरूले चाहिँ, श्रोताहरूले चाहिँ त्यसलाई हेरेर सुनेर चाहिँ एउटा राम्रो रेस्पोन्स गर्नुभयो, कतिजनाले सहायता पनि गर्नुभयो। यो चाहिँ एमबी मिडियाको निम्ति एकदमै आशिषको कुरा हो। र विशेष गरेर हामी सबै दर्शकहरूलाई, श्रोतालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर आज भक्ति थामी जुन एउटा उहाँ एउटा राम्रो गवाही भएको व्यक्तित्व हुनुहुन्छ भने उहाँ चाहिँ एउटा गायिका पनि हुनुहुन्छ। उहाँको गायनको लागि अर्को अडियोहरू रेकर्ड गर्ने क्रममा पनि छ। यदि तपाईँहरूले उहाँलाई सहायता पनि गर्न सक्नुहुन्छ, हामी उहाँको नम्बरहरू पनि त्यहाँनिर ड्रप गर्नेछौँ हामी भिडियोको मुनि। त्यस्तै गरी उहाँको श्रीमान अनि उहाँ चाहिँ दुईजना मिलेर चाहिँ एउटा मण्डलीको सेवा पनि गर्दै हुनुहुन्छ। हामीले यो कुरा जान्न पायौँ। र अहिले यहाँ बच्चा देखाइदिनु त, यहाँ बच्चा त्यहाँ एकचोटि चाहिँ अहिले सुतेको छ, अनि सुतेको अवस्थामा छ। र अनि उहाँ त्यतिखेर उहाँको त्योभन्दा पछि त्यही भिडियोलाई हामीले बनाएको भिडियोलाई हेरेर अनि उहाँको चाहिँ जुन व्यक्तिसँग अहिले उहाँको श्रीमान हुनुहुन्छ उहाँसँग भेट भएर उहाँले विवाह गर्नुभएको छ र यो आशिष हामीले लिनको निम्ति धेरै प्रयास गरेका थियौँ अनि आज हामी सफल भएका छौँ। हामीले छोटो भिडियो बनाउन सक्यौँ। कति कुरा म बिहाइन्ड the scene बसेर उहाँसँग त्यो मैले कति कुराहरू प्रश्नहरू सोधेँ र सायद यति अहिलेको लागि एकदमै पर्याप्त हुन्छ जस्तो लाग्छ। र म उहाँलाई फेरि पनि सोध्न चाहन्छु, अन्तिममा उहाँले दर्शकहरू अनि उहाँको दाताहरू सहयोग गर्नेहरूलाई चाहिँ उहाँले के भन्न चाहनुहुन्छ? म यो समय तपाईँलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहायता गर्नुभयो र अब म्युजिक अब अडियो बन्दैछ त्यसको लागि पनि यदि तपाईँ त्यो बारेमा पनि तपाईँले जानकारी छोटो दिनुहोस्, अघि पनि केही त भइसकेको छ।
विशेष गरी मैले अघि नै पनि भने, मलाई सहायता गर्ने जो हुनुहुन्छ हाम्रो आदरणीय पास्टर पावल रिङजी गुरुङ हुनुहुन्छ अनि हाम्रो बिना दिदी हुनुहुन्छ, उहाँलाई धेरै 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 धन्यवाद। त्यसै गरी उहाँहरूले मात्रै नभएर जो अहिले हाम्रो मिडियाबाट जो योभन्दा अगाडि चाहिँ हाम्रो हजुरले चाहिँ लिनुभएको यो भिडियो हेरेर चाहिँ भिडियो दर्शकहरूको बिचसम्म चाहिँ पुर्याउने यो चाहिँ झन् सबैभन्दा ठुलो काम हो हैन। यसै कारणले गर्दाखेरि चाहिँ अब मैले आज सहायता पनि पाएँ, म दर्शकको बिचमा पनि माझमा पनि म पुग्न सकेँ। यसको निमित्त हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो मिडियालाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस् विशेष गरी। अनि जो मैले अघि भने हाम्रो आदरणीय पास्टर पावल रिङजी गुरुङ अनि त्यहाँबाट बिमा दिदीलाई धेरै धेरै धन्यवाद। अनि जो हेर्नुभएको छ तपाईहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। नहेर्नु हुनेलाई पनि तपाईँहरूले चाहिँ देखाउनुहोस्। जब हामीले जीवन गवाईहरू हेर्दै जान्छौँ तब हामीले एउटा परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ कि परमेश्वरले बोलाउनु भएको परमेश्वरको बोलावट तपाईँहरूले थाहा पाउनुहुनेछ। जो परमेश्वरले तपाईँहरूलाई बोलाउनु भएको तपाईँहरूले त्यो आवाज पनि थाहा पाउनुहुनेछ। किनकि परमेश्वरले हामीलाई प्रशस्तताबाट कहिले पनि उठाउनुहुन्न, प्रशस्तताबाट कहिले पनि हामीलाई बोलाउनुहुन्न। जब हामी रित्तिएको हुन्छ, जब हामी टुटेका हुन्छौँ, त्यति बेला परमेश्वरले बोलाउनुहुन्छ। टुटेको हृदयलाई जोड्ने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँहरूले हेर्नु नहुनेहरूले पनि हेर्नुहोस्। अनि जब मैले अहिले अर्को भिडियो पनि निकाल्न कोसिसमा छु म, तपाईँले सहायता गर्न सक्नुहुन्छ भने गर्नुहोला। अनि यति नै भन्दछु म।
हस्, धेरै धेरै धन्यवाद। यति भन्दै आजको यो हामी छोटो भिडियोलाई हामी यहीँनिर अन्त्य गर्न चाहन्छौँ। गायिका भक्ति थामी र म कमल राई बान्तवा अहिलेको लागि हामी ओझेल पर्न चाहन्छौँ। धन्यवाद। जय मसीह।